चाहिँ धेरै पछिको प्रतीक्षा पश्चात पुर्णबहादुरको शारङ्गी नेपाली कथानक चलचित्र हेर्ने मौका जुरेको छ र अहिले चाहिँ पुर्णबहादुरको शारङ्गी हेर्न फिल्म हलतिर गइरहेको अवस्था हो र मलाई चाहिँ फिल्म हलसम्म सहयोग गर्दै हुनुहुन्छ कुमार गुरुङ सरले। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई हलसम्म पुर्याइदिनु हुनेछ र उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहे। Thank you so much Kumar sir, हजुरलाई thank you सपोर्टको लागि। तपाईँको मेरो युट्युबमा आउनु पऱ्यो नि तपाईँ पनि।
त्यस्तो अपराध हुन्छ सर मेरो।
होइन, यो सम्झना रहन्छ क्या, अरूभन्दा नि सम्झनाको लागि हो। अब हाम्रो युट्युबमा भनेको बसिरहने हुन्छ नि त चिजहरू।
ट्राफिकको चाहिँ एकदमै समस्या छ।
हेलो हेलो हेलो, आइपुग्नु भयो, फाइनली भेटघाट भयो।
उहाँलाई त मैले अघि देखेको क्या, उहाँको नि साथी सिंहदरबारमा काम गर्ने।
म्याक्स।
नमस्कार सबैलाई, आज पुर्णबहादुर शारङ्गी भन्ने मुभी हेर्न आएको छौँ। दुईजना गणेश अनि म सन्तोष, उसको नाम पनि गणेश हो है।
ओइ।
हामी चाहिँ आएका छौँ, रमाइलो भइरहेछ। टिकट एकदम मुस्किलले पायो है।
हाम्रो टिकट देखाइदिनु न सर, हाम्रो टिकट, हाम्रो टिकट,
हजुर, हाम्रो टिकट हेर्नुहोस् है, हामी तिनजना छौँ, तिनवटा टिकट अघि काटेको।
अहिले ट्याक्कै हामी चाहिँ अब लाइनमा बसेको छौँ, अब हिँड्दैछौँ होइन। र भित्रको हल्का फुल्का क्लिप्सहरू आउनेछ, धेरै चाहिँ आउँदैन है। कस्तो लाग्छ अन्तिममा आउँछ। हस्, thank you.
तपाईँकोमा हेरिदिन्छु।
हजुर, हाम्रो यो सँगै हो, हाम्रो अन्तिम हो। होइन सर।
फाइनली हामी चाहिँ सिटी म्याक्सको यो भित्र चाहिँ बसिसकेका छौँ र यहाँनिर एकदम दर्शकहरू चाहिँ एकदम हाम्रो प्लान चाहिँ अस्तिदेखि थियो, तर आज चाहिँ के भयो भने सडन डिसिजन भयो होइन। सडन डिसिजनमा चाहिँ टिकट पाउने बित्तिकै हामी यहाँनिर आएर चाहिँ हेर्न लागेको छौँ। अब मुभी कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ यो मुभीको चाहिँ फिडब्याक सहित हाम्रो गणेश सरले चाहिँ फिडब्याक दिनुहुन्छ होला, बरु दिन भ्याउँदैन होला मैले चाहिँ। अनि कस्तो हुन्छ भनेर चाहिँ हामीले यो युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, सब्सक्राइब गर्नु होला। त्यही हो।
सबले भिडियो हेर्दै गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, जोडिँदै गर्नु होला। आज चाहिँ हामी पुर्णबहादुरको शारङ्गी भन्ने एकदमै बहुचर्चित फिल्म,
दुईवटा गणेशको बिचमा म सन्तोष छु, दुईवटा गणेशको बिचमा म कुमार छु।
फिल्म हेर्ने हाम्रो सल्लाह आज चाहिँ
कुमारहरूलाई पनि
सल्लाह एकदम निर्णयमा पुगेर फिल्म हेर्न आइएको छ।
अब फिल्म चाहिँ सुरु हुन लागेको छ। हामी चाहिँ आफ्नो आफ्नो सिटमा बसिसकेका छौँ। पुर्णबहादुरको शारङ्गी सबै रुने।
किन हेर्न आउनुभएको पुर्णबहादुरको शारङ्गी?
पुर्णबहादुरको शारङ्गी तपाईँको एउटा
केले तान्यो तपाईँलाई? जनता जान्न चाहन्छ, भन्नुहोस्।
पुर्णबहादुरको शारङ्गीले ताने हो। पुर्णबहादुरको शारङ्गी चाहिँ तपाईँको पिछडिएको वर्गलाई, त्यही माथि होइन गरिब परिवारले आफ्नो सन्तान हुर्काउनलाई कस्तो मेहनत गर्छ, मेहनत गर्दा गर्दा पनि उसले होइन कस्तो कस्तो समस्या भोग्नुपर्छ भन्ने कुरा एकदम देखाइएको छ।
देखाइएको छ, त्यही भएर आउनुभएको हेर्न।
हजुर, र हामी पनि एउटा गरिब परिवारकै भएर पनि हामीलाई हाम्रो कथावस्तुसँग मिल्ने छ नि त।
ल हुन्छ, त्यही भएर गुड।
एकदम एकदम हाम्रो सामान्य जीवनयापन गरेको एकदम मध्यम र गरिब परिवारमा जन्मेर हुर्किएको र त्यो परिवारमा बुबा आमाले आफ्नो सन्तानप्रति कुनसम्मको चाहिँ त्याग, कष्ट, दुःख होइन, अभावको जीवन, गरिबीको जीवन, त्यस्तो जीवनको बावजुद पनि कति सङ्घर्ष गरेर आफ्नो छोराको चाहिँ उज्जवल भविष्यको लागि कहाँसम्म गर्नुहुन्छ भनेर यो फिल्मले एकदम देखाएको हुनाले हामी यहाँ आएका छौँ।
ल यता ल
अञ्जली।
ठुलो मान्छे होला, अन्त पाउसम्म देख्ला भनेर नि भन्छ।
बा, आमाको कथा सुनाउ न।
फेरि पनि नमस्कार छ। फाइनली हामीले चाहिँ पुर्णबहादुरको शारङ्गि मुभी हेरेर आइसकेको छौँ र यो मुभीको चाहिँ थोरै म रिभ्यू जस्तो चाहिँ तपाईँहरूलाई दिन गइरहेको छु र म तपाईँहरू सबैजनालाई चाहिँ रिकमेन्ड पनि गर्छु यो मुभी गएर चाहिँ तपाईँको नजिकैको हलमा हेर्नुहोस् भनेर। किनभने यो मुभीमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि मलाई हाम्रो नेपालको सामाजिक परिवेशलाई, विशेष गरी ग्रामीण भेगमा बस्ने सामाजिक परिवेशलाई चाहिँ यसले वकालत गरेको छ र एउटा बुवाको सङ्घर्ष, आफ्नो छोरालाई चाहिँ असल मान्छे बनाउनको लागि बुवाले गरेको सङ्घर्षका कुराहरूदेखि लिएर सम्पूर्ण पक्षलाई यो मुभीले चाहिँ समेटेको छ। र त्यसै गरी सानै उमेरमा बढे जिम्मेवारी बढ्दा परिवारमा चाहिँ कस्तो असर पर्छ भन्ने कुरालाई पनि यसले समेटेको छ भने समुदायमा चाहिँ उपल्लो वर्गले, धनी वर्गले सानो वर्गप्रति चाहिँ गर्ने असमान व्यवहार, असमानताका कुराहरूलाई पनि यो मुभीले चाहिँ समेटेको छ। र मुख्य यसको भनेको चाहिँ मलाई अब सधैँभरि आमाको बारेमा चाहिँ मुभीहरू चाहिँ बन्ने गर्थ्यो भने अहिले चाहिँ बुवाको सङ्घर्षको कथालाई पनि यो मुभीले चाहिँ समावेश गरेको चाहिँ मैले पाएँ। त्यही भएर तपाईँहरू पनि आफ्नो नजिकैको हलमा गएर चाहिँ यो मुभी हेर्नुहोला। मलाई लाग्छ तपाईँहरू जो जो गएर हेर्नुहुन्छ तपाईँहरूको जीवनमा पनि 80-90% चाहिँ यो मुभीले चाहिँ मेल खान्छ है। हस्, धन्यवाद।
आज चाहिँ पुर्णबहादुरको शारङ्गि मुभी फिल्म नेपाली फिल्म हेरियो। हामी तिनजना पछाडि हेऱ्यौँ। एकदमै राम्रो, उत्कृष्ट नेपाली समाजको कथा बनेको, आमाको कथा धेरै देखाइएको यो नेपाली समाजमा आमाहरू प्रेम र बाउ धेरै आमाहरू तर एउटा बाउले पनि आफ्नो छोरालाई, छोराको भविष्यका लागि आफ्नो जीवनलाई कसरी दाउमा राखेर, दृष्टि बन्धकै राखेर भनौँ, जीवनलाई, आफ्नो जग्गालाई, सबै कुरालाई त्याग गरेर छोराको भविष्य र खुसीको लागि यो फिल्ममा जुन बाउले त्याग देखाएको छ, त्यो त्यागप्रति एकदम सम्मान छ। र कता कता त यसो हाम्रै पनि आफ्नै स्टोरीले पनि जोडिए जस्तो अनुभव हुन्छ। एकदमै राम्रो लाग्यो, खुसी लाग्यो नेपालको फिल्महरूलाई, नेपाली समाजको हाम्रो पनि एउटा भावना जोडिएको चित्रहरू पनि आज फिल्महरू पनि हेर्न पाइयो। एकदमै राम्रो लाग्यो, सबै साथीहरूलाई हेर्न सल्लाह दिन्छु, एकदम राम्रो।
पुर्णबहादुरको शारङ्गि नेपाली कथानक चलचित्र हेरिसकेपछि एकदमै राम्रो लाग्यो होइन, धेरै राम्रो छ। नेपालीहरूको जीवनमा आधारित कथा बनेको छ, कथावस्तु छ होइन। जुन एउटा नेपालमा इन्डियाको साउथ मुभीहरू मात्रै चल्छ भन्ने एउटा सोचाइ थियो, त्यो सोचाइलाई चाहिँ गलत साबित गरिदिएको छ होइन। नेपालमा पनि राम्रो मुभी बन्यो भने चल्छ भन्ने एउटा आधार, एउटा सन्देश दिएको छ होइन। नेपालमा पनि राम्रो फिल्म चलचित्र बन्यो भने नेपालीहरूले पनि माया गर्छन् र एकदमै हिन्दी फिल्महरूलाई पनि पछाडि पार्छन् भन्ने एउटा रेकर्ड तोडेको छ। अनि एकदमै परिवारमा बसेर हेर्नुपर्ने मुभी भनेको सबैले हेरिदिनु होला। Thank you so much.